नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। मध्य बर्खामा पनि लोड सेडिङ खेप्नु परेका नेपाली जनताले यो हिउँद लागिसक्दाखेरि पनि लोड सेडिङ खेप्नु परेको छैन। यस्तो अवस्था अचानक कसरी बन्यो त? यो एउटा चर्चाको विषय केही समय यतादेखि बनिरहेको छ। केही हप्ता यतादेखि किन लोड सेडिङ भइरहेको छैन भन्ने जल्दो बल्दो प्रश्न बनिरहेको छ र यस्तो प्रश्न गर्नुपर्दा मानिसहरू स्वयं लज्जित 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 महसुस गरिरहेका। 21औं शताब्दीमा पनि किन लोड सेडिङ भएन, हामी अँध्यारोबाट किन उज्यालोतर्फ आएछौँ भनेर प्रश्न गर्नुपर्ने अवस्थामा आउनु भन्नुको मतलब हामी कति दयनीय अवस्थाबाट गुज्रिरहेका रहेछौँ र हामीले भोगेको आजको समाज, आजको नेपाल कति गए गुज्रेको रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो। तर दशैंभन्दा पछाडि अर्थात् तिहारदेखि अँध्यारो देख्नु परेको छैन, उज्यालै उज्यालैमा नेपाली जनताको दिन बितिरहेको छ। कसरी एकै रातमा काया पलट भयो त? यो सवाल अहिले मानिसहरूको मन मनमा गुनिरहेको छ र यही सवाल अहिले उनीहरूले नेपाल विद्युत प्राधिकरण, जसलाई उत्पादन गर्ने पनि र प्रसारण गर्ने अनुमति पनि सरकारले दिएको छ, त्यसलाई गरिरहेका छन् र त्यही विद्युत प्राधिकरणको एउटा नेतृत्व परिवर्तन हुँदाखेरिको यति ठूलो परिवर्तन भएको छ र अब प्रश्न र जिज्ञासा दुवै खालको उठिरहेको छ के यो परिवर्तन एउटा दीर्घकालसम्म कायम रहन्छ कि क्षणिक अवधिसम्म चर्चा कमाइसकेपछि हटेर जान्छ? यो प्रश्न अहिले रहिरहेको छ। यो प्रश्नको उत्तर हामी लिएर यहाँ उपस्थित भएका छौँ र यो लोड सेडिङ कसरी हुँदो रहेछ, लोड सेडिङ कसरी नहुँदो रहेछ, त्यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ त्यही नेपाल विद्युत प्राधिकरणले नयाँ नेतृत्व प्राप्त गर्यो र त्यही नयाँ नेतृत्व भन्दैछन् कि अहिले परीक्षण सफल भएको छ र यो सफल पूर्ण रूपमा भइसकेपछि हामी लोड सेडिङबाट मुक्त मात्र होइन, लोड सेडिङ भन्ने शब्दबाटै हामी मुक्त हुन्छौँ भनेर उनी भनिरहेका छन्। त्यो कुरा नै यहाँ प्रस्तुत गरिरहेका छौँ।
हामीले यो चाहिँ लक्ष्मी पूजाको दिन 3 घन्टा चलाएको हो। त्यसपछिको दिनहरूमा फुल क्यापासिटी पनि चलायो, कुनै दिन 10 मिनट चलाएको छ, कुनै दिन आधा घन्टा चलाएको छ। लोडको प्याटर्न अनुसार हामीले त्यो पनि फुल क्यापासिटीमा चलाएका छैनौँ। त्यो चाहिँ करिब करिब 10 मिनटको लागि 15 मेगावाट 20 मेगावाट त्यो हाराहारीमा चलाएको छ र त्यो सिस्टमको लागि सिस्टमले माग गरेको अनुसार र पावर हाउसको अपरेसनको लागि पनि त्यो चलाउने अवस्था हुनाले त्यसलाई हामीले चलाएका छौँ। त्यसमा कुनै सत्यता छैन। कुलेखानी हामीले अहिलेको अवस्थाको कुलेखानी जुन बेला हामी मन्त्रीज्यू यहाँ आउनुभएको भन्दा पहिलेको अवस्था के थियो भने यो कालीगण्डकीको चाहिँ मर्मतको कारणले करिब दिनभरि नै चलाएको कारणले केही घटेको पनि थियो। प्लस चाहिँ यसपालि कुलेखानी क्षेत्रमा जुन पानी देशभरमा पानी बढी पऱ्यो भने कुलेखानी क्षेत्रमा अलिक कम परेको हुनाले केही चाहिँ कम छ। तर भए पनि हामीलाई 3-4 घन्टा पिकिङको लागि यो ड्राई सिजनभरि हामीलाई प्रशस्त पुग्छ। 3-4 घन्टा पिकिङ कुलेखानी नै बनाएको किनभने पिकिङको लागि हामीले दिनभरि चलाउन बनाएको होइन, ड्राई सिजनको पिकिङको लागि हामीलाई इनफ छ, कुनै पनि हामीले कुलेखानीलाई बिगारेका छैनौँ। अर्को कुरा अन्त लोड सेडिङ गरेर यहाँ ल्यायो भन्ने कुरामा पनि अहिले आजको अवस्था अहिले पनि काठमाडौँ बाहिर कुनै पनि ठाउँमा 2 घन्टाभन्दा बढी लोड सेडिङ छैन। पिकमा 1 घन्टा 2 घन्टा हुन्छ, त्योभन्दा बढी लोड सेडिङ छैन। र छठमा हामीले तराईभरि नै लोड सेडिङ थिएन, तिन दिनको लागि करिब करिब लोड सेडिङ मुक्तै थियो त्यहाँ तराईभरि। अब यो हिसाबले हामीले चलाइरहेका छौँ। अब निकट भविष्यमा ड्राई सिजन आउँदैछ, त्यसलाई पनि व्यवस्थापन कसरी गर्ने भन्ने विषय हामीले गम्भीर रूपमा अगाडि बढाएका छौँ।
अब काठमाडौँको लोड सेडिङलाई निरन्तरता दिने भन्ने विषयमा हामी अगाडि लोड सेडिङ मुक्त, अब लोड सेडिङको नाम नराखेर अब लोड व्यवस्थापन भन्नुपर्ने स्थिति, अब नामै चाहिँ नराखौँ, अब लोड सेडिङको नाम नराख्ने, अब हाम्रो माग व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई अगाडि बढाउनु पर्ने जस्तो देखिन्छ अब मेरो चाहिँ प्रस्ताव। भने अब बिस्तारै अब लोड सेडिङको विषयलाई चाहिँ अन्त्य गर्दै जाने भन्ने हिसाबले नै अगाडि बढ्नुपर्छ। अब हाम्रो 3 महिनादेखि 4 महिनाको जुन ड्राइएस्ट सिजनको म्यानेजमेन्ट कसरी गर्ने भन्ने नै क्रिटिकल पार्ट हो। यो क्राइसिस म्यानेजमेन्ट हो, कुनै एउटा चाहिँ हाम्रो सरप्लस पावर भएर हामीले म्यानेज गरेको होइन। यो क्राइसिस म्यानेजमेन्टमा लोडको प्याटर्न हेरेर गर्ने हो। 1400 मेगावाटको डिमान्डमा 500-600 मेगावाटको, अहिलेको 600-700 मेगावाटको हाम्रो सप्लाईले कसरी भ्यायो भन्ने कुराहरू छ। र भोलि चाहिँ 300-350 को हाराहारीमा हाम्रो ड्राई सिजनमा, ड्राई सिजनमा हुन्छ। र हाम्रो कुलेखानीको पिकिङ 100 मेगावाट जति, 150 मेगावाट जति, के अरे 92 मेगावाट जति हुन्छ। अब यो कसरी म्यानेज हुन्छ भन्ने कुरालाई चाहिँ अलिकति पहिलेदेखि हामीले चाहिँ लोड म्यानेजमेन्ट भनेको यो 1400 मेगावाट यो 24 घन्टालाई हेरेर होइन कि 2 घन्टा हाम्रो 1400 मेगावाट हो, 2 देखि 3 घन्टा। अब 22 घन्टाको लोड हाम्रो हेर्नु पर्यो, हरेक घन्टा लोड फरक छ, 22 घन्टामा हरेक घन्टा घन्टा लोड फरक छ। अब राति करिब 8 घन्टा तपाईँको चाहिँ 40%मा झर्छ, दिउँसो करिब 60%मा झर्छ, बिहान 2 घन्टा पिक हुन्छ। करिब 500-600 के अरे 600-700 को हाराहारीमा, 800 को हाराहारीमा लोड फ्लक्चुएट भइरहेको हुन्छ 22 घन्टा। यदि 22 घन्टाको लोड चाहिँ तपाईँले म्यानेज गर्नुभयो भने 2 घन्टा कसरी म्यानेज गर्ने भन्ने कुरो विषय अर्कै हुन्छ। त्यो भएको हुनाले 22 घन्टाको लोड हामीले म्यानेज गर्न लागेको छौँ, 2 घन्टा कसरी म्यानेज गर्ने भन्ने हाम्रो विशेष प्रोग्राम आउँछ। त्यो हुनाले 20 घन्टाको 22 घन्टाको लोड काठमाडौँमा हामीले लोड सेडिङ अन्त्य गर्ने भनेको चाहिँ यसलाई निरन्तरता दिने भन्ने कुरा पनि यही विषयलाई केन्द्रित भएर गरेका छौँ।
नेपाल विद्युत प्राधिकरणको नेतृत्वले भने चाहिँ लोड सेडिङबाट मुक्त होइन, लोड सेडिङ भन्ने शब्दबाट नै हामी अब मुक्त हुने अवस्थामा पुगिरहेका छौँ। यो अवस्था कसरी आयो त? नेपाललाई अहिले चाहिएको 1400 मेगावाट चान्चुन बत्ती हो, तर हामीसँग जम्मा जम्मी 900 मेगावाट बत्ती छ, त्यसमा भारतबाट मगाएको 80 मेगावाट बिजुली रहेको छ। यति मात्रै हो हामीसँग भएको बिजुली। यति हुँदाखेरि पनि मागभन्दा आपूर्ति कम भएर पनि लोड सेडिङबाट कसरी मुक्त भइयो त? यो सवाल उठ्नु र यसमा जिज्ञासा उठ्नु स्वाभाविक नै हो। सरकारले तयारी गरिरहेको छ कि नयाँ नयाँ जलविद्युत परियोजनाहरू सम्पन्न गर्ने र नयाँ नयाँ जलविद्युत परियोजनाहरूबाट उत्पादित विद्युतलाई नेसनल ग्रिडमा जोड्ने, यो उसको परिकल्पना हो, सोच हो, योजना हो। कार्यान्वयन हुनको लागि समय लाग्छ, बाँकी नै छ। तर त्यो बाँकी हुँदा हुँदै पनि एकैचोटि अँध्यारोबाट उज्यालोतर्फ कसरी पुगियो त? यसो भन्दाखेरि नेपाल विद्युत प्राधिकरणको नेतृत्व कुशल व्यवस्थापन नै यसको अचुक उपाय रहेछ भनेर भनिरहेको छ। यो भनेको के हो त? मानिसहरू अझै पनि बुझिरहेका छैनन् र पनि मानिसहरूको घर उज्यालो भएको छ, परिणाम उत्तर दुवै त्यही नै रहेको छ अहिलेको लागि। र अब यतिमै सन्तुष्ट भएर हामी बस्न सक्छौँ कि सक्दैनौँ त? त्यसपछिको अवस्था हाम्रो कस्तो रहनेछ त? यो ऊर्जा मन्त्रालयको नेतृत्व सम्हालेका मन्त्री जनार्दन शर्मा चाहिँ भन्दैछन् अब 2 महिनाभित्र 57 मेगावाट बिजुली थप हुँदैछ। भारतबाट 200 मेगावाट बिजुली ल्याउने तयारी पनि भइरहेको छ। यो दुवै काम गर्नको लागि चान्चुन 1.5 देखि 2 महिना बाँकी समय लाग्न सक्दछ। त्यसपछि हामी अझ सहज अवस्थामा पुग्न सक्छौँ भन्ने नेपाल विद्युत प्राधिकरण मात्र होइन, ऊर्जा मन्त्रालयको नेतृत्व सम्हालिरहेका मन्त्रीको भनाइरहेको छ। सँगै उनी यो ऊर्जा सङ्कट टार्नको लागि वैकल्पिक ऊर्जादेखि अन्य ढङ्गबाट पनि ऊर्जा उत्पादनमा एउटा नयाँ ढङ्गको नीति बनाउने कुरा पनि बताइरहेका छन्।
दसैँभन्दा पहिले नै मैले एउटा निर्देशन गरेको थिएँ कि हामीलाई वैकल्पिक स्रोत ऊर्जाको वैकल्पिक स्रोतहरू धेरै मान्छेहरू आउने, हामी यसरी दिन सक्छौँ उसरी दिन सक्छौँ भनेर दर्जनौँ मान्छेहरू आउने र यहाँ छलफल मात्रै हुने कुरा भइसकेपछि मैले वैकल्पिक स्रोतको माग गरौँ भनेर त्यो कुरा सूचना निकाल्न लगाएपछि त्यसमा केही 14-15वटा कम्पनीहरूको दरखास्त परेको छ। त्यसको सम्भावना कति हो, कति ग्यारेन्टेड हो कि होइन भनेर एउटा छानबिन मूल्याङ्कन पनि भइराखेको छ एकातिर भने अर्कोतिर काठमाडौँको वितरण प्रणालीमा भएका समस्यालाई समाधान गर्ने प्रयत्न पनि प्राधिकरणबाट भयो र दसैँलाई हामीले लोड सेडिङ मुक्त गर्ने भनेर हामीले सुरु गऱ्यौँ। त्यति बेला विभिन्न उसलाई के अरे इनर्जीलाई लोडलाई व्यवस्थापन गर्ने गरी सुरु गरिएपछि त्यसलाई तिहारमा पनि निरन्तरता दिने कुरा गरियो र अहिले त्यसको बारेमा आवश्यक प्राविधिक कमिटीहरू बनाएर कसरी सुधार गर्न सकिन्छ, कसरी सम्भव छ भन्ने कुराहरूमा प्राविधिक सल्लाहहरू पनि लिँदै त्यसलाई लोड सेडिङलाई मतलब तिहारलाई लोड सेडिङ मुक्त गर्ने भन्ने कुराबाट अगाडि बढाउँदै गर्दा पछिल्लो चरणमा हामीले त्यसलाई निरन्तरता कसरी दिने भन्नेमा लागिरहेको अवस्था छ। सहसचिव स्तरीय एउटा कमिटी गठन गरेका छौँ। हाम्रो देवजी त्यसको संयोजक हुनुहुन्छ सहसचिव, र त्यसले एउटा कार्ययोजना बनाएको छ र त्यसलाई प्राधिकरण हुँदै अहिले जनतासम्म स्थानीय स्तरमा युवासम्म पुर्याउने प्रयत्न गरिएको छ। स्थानीय स्तरमा चुहावट नियन्त्रण गर्नको लागि युवाहरूको परिचालन स्वतस्फूर्त रूपमा युवाहरूलाई त्यो चुहावटतिर सङ्गठित गर्ने र तपाईँहरूको गाउँमा ट्रान्सफर्मर नपड्किनका लागि तपाईँहरूले खबरदारी गर्नुहोस् भन्ने कुरा तल पुर्याइसकेपछि त्यसको सकारात्मक प्रभाव आएको छ, सकारात्मक रिजल्ट आएको छ। उहाँहरू नै खबरदारी गर्ने कतिपय ठाउँमा समस्यामूलक ठाउँमा खबरदारी गर्ने अवस्था सिर्जना भएको छ एकातिर भने अरू विभिन्न मिटरहरूको अध्ययन गर्ने लगायत कामहरू बढेको पनि त्यसमा रहेको छ। जनस्तरलाई समेत संलग्न गर्ने प्रयत्न गरिएको छ यसमा।
ऊर्जा मन्त्रालयले नयाँ ढंगको नीति अवलम्बन अब गर्न लागेको छ। त्यो नीति अनुसार उसले बिजुली मात्रै बाल्ने साधारण ग्राहकको लागि बढी राहत दिने र उद्योग धन्दा सञ्चालन गर्ने उद्यमीहरूलाई अलिकति अप्ठ्यारो, अलिकति कष्टदायी अवस्था बनाउने खालको उसको अबको नीति रहेको छ। र उसले यो नीति बनाउने सँगसँगै जलविद्युत परियोजनाहरूलाई छिटो सम्पन्न गर्ने नीति पनि अख्तियार गरेको छ। भारतबाट बिजुली ल्याउने कुरालाई पनि उसले प्राथमिकतामा राखेको छ। वैकल्पिक ऊर्जा उत्पादनको लागि झन्डै 12वटा कम्पनीहरूले आवेदन हालिसकेका छन्। ती कम्पनीहरूले अब कसरी काम गर्ने हुन् र उनीहरूको लागि कति समय लाग्छ भन्ने कुराको बारेमा विस्तृत अध्ययन प्रारम्भ भएको छ। यी केही अध्ययन, यी केही प्रगतिहरूले नेपाल उज्यालोतर्फको यात्रा गरिरहेको छ भन्ने संकेत गरिरहेको छ। त्यसको लागि सरकारको नीति कस्तो बन्दैछ त अनि नेपाल विद्युत प्राधिकरणको नेतृत्वको अबको आगामी योजना चाहिँ के रहेको छ त, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले एकैछिन विश्राम लिन्छौँ।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गरिरहेका छौँ। अँध्यारोबाट उज्यालोतर्फको नेपालको यात्रा एकैचोटि फर्को मारेको छ। त्यही बिजुली, त्यति नै बिजुली उत्पादन भएर पनि अँध्यारोबाट उज्यालोतर्फ जान सकिँदो रहेछ भन्नुको मतलब त्यहाँनिर एउटा कुशल व्यवस्थापक चाहिएको रहेछ भन्ने कुरा लगभग प्रष्टै भएको छ। अब त्यो कुशल व्यवस्थापक हुने बित्तिकै अँध्यारोबाट उज्यालोमा पुगिँदो रहेछ। उज्यालोमा पुग्नको लागि अहिलेको नेपाल विद्युत प्राधिकरणको नेतृत्वले 92 मेगावाटको कुलेखानी जलाशययुक्त परियोजना सञ्चालन पनि गरेन। उसले तिहारमा झन्डै झन्डै 1 घण्टा मात्रै सञ्चालन गरे, बाँकी समय 15 मिनट आधी घण्टा भन्दा बढ्ता उसले सञ्चालन गर्नु परेको छैन, त्यो सुरक्षित नै रहि नै रहेको छ। त्यसदेखि बाहेक जति पनि बिजुली अहिले उत्पादन भइरहेको छ त्यसबाट नै अँध्यारोबाट उज्यालोमा नेपाल पुगेको छ। काठमाडौँलाई पिक आवरमा पनि 300 मेगावाट भन्दा बढ्ता बिजुली नचाहिने रहेछ। साँझमा 210 मेगावाट बिजुली भए पुग्ने रहेछ, त्यति भए पुग्ने रहेछ। त्यही कुराको व्यवस्थापन गर्दाखेरि अहिले उज्यालोमा राजधानी उपत्यका आइपुगेको छ। अनि भारतबाट ल्याइएको 80 मेगावाट बिजुली पनि काठमाडौँ उपत्यकामा ल्याइएको छैन, त्यो तराईमै केन्द्रित गरिएको छ, त्यतैतर्फ बालिएको छ। अर्थात् बिजुलीको व्यवस्थापन गरिएको छ अहिले, र त्यही बिजुलीको व्यवस्थापन गरेर आम जनसाधारणको घर उज्यालो बनाएको छ। तर अब भने मङ्सिरदेखि चाहिँ अलिकति बिजुलीको खपत बढ्न सक्छ भनेर नेपाल विद्युत प्राधिकरणले आंकलन गरेको छ। त्यसपछि उसले हिसाब गरेको छ, यदि आम जनसाधारणले यति बिजुली बाल्दाखेरि पनि उज्यालै हुन्छ भनेदेखि यसको थोरै अब अप्ठ्यारोपन चाहिँ उद्यमीहरूलाई अर्थात् उद्योग धन्दा कल कारखानालाई पर्न सक्छ। उसले अब दैनिक 4 घण्टा लोड सेडिङ चाहिँ त्यो स्थान अर्थात् उद्योग क्षेत्रमा पार्ने सोच बनाएको छ। उद्योग क्षेत्रमा 4 घण्टा बिहान, दिउँसो या राति या उनीहरूले मन पराएको बेलामा विश्राम लिएको खण्डमा बाँकी जनसाधारण उज्यालै उज्यालोमा बस्न सक्दछन्। यो योजना लिएर अब नेपाल विद्युत प्राधिकरणको नेतृत्व अघि बढेको छ। यसलाई परिपत्र गरिसकेको छ, कार्यान्वयन गर्ने तहमा अब ऊ पुगेको छ।
माग व्यवस्थापनको विषयलाई पनि अलिकति गम्भीर रूपमा यो चारवटा एस्पेक्टलाई हामीले हेरेर चाहिँ माग व्यवस्थापन यी सबै एस्पेक्टलाई हेरेर लोड सेडिङको घन्टा घन्टाको अहिले हामीले के गरेका छौँ भने लोड डिस्प्याच सेन्टरमा हरेक घन्टाको लोड लिइरहेछौँ, काठमाडौँको कति, ओभरअल नेपालको कति, र त्यसलाई हामीले अब इन्डस्ट्रीहरू चल्न थालेको छ। इन्डस्ट्री चल्यो भने इन्डस्ट्रीलाई चाहिँ हामी चाहिँ बेलुकाको क्लिपिङ गर्दैछौँ। बेलुका चाहिँ 4 घन्टा इन्डस्ट्री, अब हिजो 13 घन्टा लोड सेडिङ हुन्थ्यो भने 4 घन्टा बेलुकाको इन्डस्ट्री नचले भने उसलाई पनि कन्टिन्यू चाहिँ बाँकी 20 घन्टा उसले चलाउन पाउँछ। अब पाउँदैन, त्यसपछि पुगेन भने त्यसपछिको सेड्युल आउँछ। ड्राई सिजनमा त्यो गर्नै पर्छ भन्ने चाहिँ एउटा चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ इन्भाइरोमेन्ट गाइडलाइन अनुसार त्यो गर्नै पर्ने भनेर एउटा शिला बचाउनको लागि हामीले यत्रो लोड सेडिङमा बारमा बस्नु हुँदैन भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ रिसेड्युलिङ गरेर अब जेठ असारतिर पार्यो भने जुन बेला सरप्लस हुन्छ हामीसँग, इनर्जी सरप्लस हुन्छ, त्यो बेलामा गरौँ भन्ने त्यो धेरै पावर हाउसहरूको चाहिँ हामीले मेन्टेनेन्स सेड्युललाई पनि रिसेड्युल गरेका छौँ। र ड्राई सिजनमा म्याक्सिममभन्दा म्याक्सिमम चाहिँ जेनेरेसन होस्, फर्म जेनेरेसन होस् भन्ने हिसाबले रिसेड्युलिङ गरेका छौँ त्यो अपरेसन के अरे यो सप्लाई पार्टमा। अनि अर्को पार्ट चाहिँ हाम्रो जुन पूर्वाधारको जुन ट्रान्समिसन, डिस्ट्रिब्युसन, सबस्टेसनहरू काठमाडौँभित्र तपाईँले 132 केबीमा चाहिँ सप्लाई गर्यो भने पनि यो डिस्ट्रिब्युसन चाहिँ ट्रान्सफर्मर के अरे 132/66 केबीको ट्रान्सफर्मरको कन्सटेन्टको कारणले चाहिँ त्यो फ्लो हुन अलिक अप्ठ्यारो देखेको हुनाले हामीले चपाली सबस्टेसनलाई 1-1.5 महिनाभित्र सम्पन्न गर्ने गरेर अगाडि बढाएका छौँ। यो स्विचाटारको चाहिँ 30 एमबीको ट्रान्सफर्मर थपिसकेको छ, अब 1-2 दिनमै त्यो सम्पन्न हुन्छ। र केही चाहिँ सबस्टेसनहरूमा बानेश्वरमा 30 एमबीको ट्रान्सफर्मर 66/11 केबीको ट्रान्सफर्मर थप गर्ने चाहिँ तत्काल 1 महिनाभित्र थप गर्ने कार्य गर्दैछौँ र सबस्टेसनका चाहिँ फिडरहरूलाई एक्सचेन्ज गर्ने कार्यहरू गरिरहेछौँ। यो गरेपछि यो जुन पूर्वाधारका विषयमा हामी धेरै नै हुन्छौँ। र अपरेसनल एस्पेक्ट चाहिँ तपाईँको सञ्चालन चाहिँ एकदमै गम्भीर विषय छ रहेछ यो लोड सेडिङमा है। सबभन्दा मैले फिल गरेको अपरेसनल एस्पेक्ट चाहिँ एकदमै गम्भीर विषय छ, किनभने हाम्रो सिस्टम करिब 10-12वटा आइसोलेसनमा चलिरहेछ। अब कुनै 33 केबीमा जोडेको छ, कुनै 132 केबीमा जोडेको छ, इन्डियन साइडबाट कुनै हाम्रो साइड काठमाडौँमा त इन्डियन साइड जोडेकै छैन, आइसोलेसनमै छ। डिफ्रेन्ट आइसोलेसनमा चलिरहेको अवस्थामा तपाईँले चाहिँ अपरेसनल एस्पेक्ट राम्रोसँग हेरेन भने लोड सेडिङ त्यसैबाट हुन्छ। अहिले लोकल लोड सेडिङहरू भइरहेको छ, किनभने अपरेसन नभएर, इनर्जी नभएर होइन कि अपरेसनल एस्पेक्टबाट लोकल लोड सेडिङहरू भइरहेको अवस्था पनि छ। किनभने सेकेन्ड सेकेन्डमा घन्टा घन्टामा तपाईँ इनर्जी के अरे डिमान्ड घट्दै चाहिँ एकैचोटि 1 घन्टामा 20 मेगावाट बढ्छ, 20 मेगावाट कम हुन्छ।
त तपाईँ अब ढल्केबारमा जोडिएको लाइन कटैया जोड्नुपर्ने हुन्छ, तत्काल तपाईँले स्विचिङ गर्नुपर्ने हुन्छ, त्यो इन्स्ट्रक्सन जानुपर्ने हुन्छ। यी सबै स्विचिङ एरेन्जमेन्टले पनि हामीलाई अलिकति अपरेसनल एस्पेक्ट पनि इफिसियन्टली इफेक्टिभली गर्नुपर्ने देखिन्छ। त्यो अपरेसनल एस्पेक्ट एउटा भयो।
नेपाल विद्युत प्राधिकरणले गरेको यस्तो तयारीले पक्कै पनि खुसी दिन्छ। यति खुसीले मात्रै पुग्ने छैन, बाँकी बिजुली उत्पादनको लागि पनि उसले तदारुकता देखाउनु पर्नेछ र त्यसको लागि समयमै काम सम्पन्न गर्नको लागि सरकारले आँखा पनि कान पनि चौकन्ना राख्नुपर्नेछ, खुल्ला राख्नुपर्नेछ। त्यो खुल्ला राखिसकेपछि जनताको मुहार उज्यालो हुनेछ, हँसिलो हुनेछ। त्यही हँसिलो उज्यालो नै बिजुली बत्तीभन्दा बडा मिठो, बडा उज्यालो हुनेछ। त्यसले नै आनन्दित दिनेछ। त्यो आनन्दित चाहिँ अहिले लोड सेडिङ मुक्त हुँदाखेरि नै आम मानिसलाई थोरै भएको छ, तर मनमा एउटा शङ्का पनि छ कि कुन दिनदेखि अँध्यारोमा फेरि बस्नुपर्ने हो भन्ने। अहिलेको लागि जति उज्यालो उनीहरूले प्राप्त गरेका छन्, सहज जीवन व्यतीत गर्न सकेका छन्, त्यसबाट चाहिँ कति आनन्दित भएका छन् त आम जनसाधारण, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
लोड सेडिङकोमा हाम्रो नेपालमा जुन किसिमको यो भनौँ विद्युत प्रसारणमा कमी छ नि, यसको लागि वास्तवमा भन्ने हो भने राज्य सत्ताबाट नै ढिला सुस्ती कामहरू भएको चाहिँ मैले महसुस गरेको छु।
अब लोड सेडिङ मुक्त हुनको लागि नेपाल जलस्रोतले दोस्रो विश्वको दोस्रो धनी देश भए पनि अब यहाँको व्यवस्थापन पक्ष साथसाथै राजनीतिक प्रभावले गर्दाखेरि हुन सक्ने हामीले सोचे जतिको विद्युतमा विकास नभएको जस्तो लाग्छ मलाई।
मुख्यतः लोड सेडिङ मुक्त हुनुमा यो सरकारी राज्य प्रणाली हुन्छ नि, त्यो एकदमै ढिला सुस्ती भइरहेको छ। जस्तै अब मुख्य उसमा मुख्य पदमा बस्ने व्यक्तिहरू नै उनीहरूले अब अराजक गतिविधि गरिरहेको अवस्था छ होइन। त्यस्तो अवस्थामा उनीहरूले अब व्यवस्थापकीय क्षमता एकदम न्यून भएको कारण र के भन्छ भने यो स्रोत र साधन जस्तै अब यो प्रविधि हुन्छ नि, त्यसको अभावमा नेपाल चाहिँ अलिकति त्यति विकसित के जलस्रोतको क्षेत्रमा उनीहरूले अब त्यति विकास हुन सकेको छैन। यो मुख्य कारण यिनै हुन्। सबैभन्दा ठुलो कुरो त यहाँको व्यवस्थापन प्रणाली, राजकीय राजनीतिक अस्थिरता नै मुख्य कुरो हुन् लोड सेडिङ मुक्त नहुनुमा।
भएको साधन स्रोतको सही परिचालन गर्न सकेन सरकारले। सरकारले चाहिँ त्यसमा खोज खबर के अरे खोजी नीति गरेर अब कहाँ कहाँ पानी छ त्यो सबै चाहिँ उ गर्नु पर्थ्यो नि त।
अब यो सबै त होइन, अब देशले जनताले सबैलाई थाहा छ नेपाल जलस्रोतको धनी देश हो, तर त्यो चाहिँ व्यवहारमा लागू भएको छैन। हामी खानेपानीकै अभाव छ हामीलाई, बत्तीको मात्रै के कुरा गर्नु होइन।
किन भन्दाखेरि नेपालका यो राजनीतिक नेताहरूले कारणले गर्दा होला नेपालको चाहिँ जलस्रोतको कुल जलस्रोतको 80-82 हजार मेगावाट क्षमता गर्न सक्ने भए तापनि प्राविधिक दृष्टिकोणले चाहिँ 42,000 क्षमता उत्पादन गर्न सकिन्छ। यसको लागि चाहिँ काम चाहिँ जस्तो नेपालको जति पनि गौरव आयोजना छन्, जस्तो अप्पर तामाकोशी लगायतका विभिन्न आयोजनाहरू, यसलाई चाहिँ समयमै सक्नुपर्छ।
जनतालाई खुसी पक्कै पनि मिलेको छ लोड सेडिङबाट मुक्त हुँदाखेरि। मध्य बर्खामा पनि बिजुली काटिएर अँध्यारोमा बस्नु परेका जनसाधारण यस्तो धेरै बिजुली बाल्ने समय तिहारमा समेत पनि उज्यालोमा बस्न पाउँदा खुसी नहुने कुरै भएन। त्यसपछिको दिनमा पनि उनीहरूको दिन रात उज्यालैमा बितिरहेको छ, गुज्रिरहेको छ। खोजेको खुसी यति मात्रै हो कि स्विच थिच्दा बत्ती बलोस् भनेर। यो बत्ती बल्दाखेरि नै जति आनन्द उनीहरूलाई आएको छ त्यो आनन्द बिल तिर्दाखेरि पनि त्यसपछि आउनेछ। अन्यथा बत्ती नै नबालिकन बिजुली तिर्नु पर्दाको दुःख सायद नेपाली जनतालाई भन्दा बढ्ता अरू कसैलाई पनि थाहा छैन होला। नेपाल विद्युत प्राधिकरणको नेतृत्वले अब यही कुरालाई निरन्तरता दिनुपर्नेछ। जस्तो ठाउँमा र जति माग भएको छ त्यो ठाउँलाई दिने, माग नभएको ठाउँमा बिजुली कटौती।
गर्ने यो कुराको व्यवस्थापन सँगै बिजुलीको चुहावट जति भइरहेको छ र त्यो चुहावटलाई रोक्ने काम गर्न सक्यो नेपाल विद्युत प्राधिकरणले भनेदेखि त्यसपछि अपेक्षाकृत लाभ उसले प्राप्त गर्न सक्नेछ। त्यसको लागि उसले परम्परागत ढङ्गबाट प्रशासन सञ्चालन गरेर हुने छैन। त्यसको लागि पनि उसले आक्रामक ढङ्गबाट आफ्ना कदमहरू अघि बढाउनु पर्नेछ। त्यसो गर्यो भनेदेखि विद्युतको उत्पादन पनि बढ्ने, चुहावट पनि घट्ने, दुवै काम भयो भनेदेखि यसले आनन्दै आनन्द, फाइदै फाइदा भन्दा अरू केही पनि दिने छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं।